अनि पैसा नि छैन मसित, 1000 छ गाइज, रोकिनै देखाउँछु। 1000 मात्रै छ यार, कसैले 1000 दियो भने भ्याइयो गाइज, रोकिन यति हो यार, पैसा सैसा सक्यो यार। हिजो मम्मीको बर्थडे थियो, बर्थडेको केक काटेको है गाइज। ल हेर्नु न, 500 600 700 800 950 छ गाइज। आज ध्वस्तै हान्नुपर्छ राइट।
शङ्खमूल बालकुमारी रोड है, शङ्खमूल बालकुमारी रोड।
हजुर हजुर हस् हस्, यहीँ छ नम्बर।
अँ, यहीँ छ, त्यो यहीँ उहाँले नै दिनुहुन्छ है।
ल एक्ज्याक्ट लोकेसनमै हो।
हजुर, फोन गर्नु न है।
ल हस् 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 हजुर
हाम्रो पसलको लोकेसन नदेखाएर यस्तो पस्छु।
ए हजुर, कता हो र हजुर चाहिँ? ए हजुर त्यो भने बस ट्याक्कै यहाँ फेरि हेर्नु न, चराले हग्दिएर माको यहाँ माथि दिएँ यार, कुन चराले हो डेन्जर हग्दिएर यस्तो हँसु लगाएर पुस्न पऱ्यो गाइज, गाह्रो छ। Beautiful people, welcome back to my YouTube channel Mister Daman. सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु। सबैलाई धेरै माया है त गाइज। Welcome छ मेरो पठौ इनड्राइभ भ्लगमा सबैजनालाई गाइज। अहिले चाहिँ ट्याक्क 8:27 भयो भनेपछि 8:30 बजे म निस्केँ है गाइज है। यो चाहिँ जाउलाखेल, यसो पठौ अन हानी हो कि यार, लाग्छ कि नै थाहा छैन, यतातिर त खासै लाग्दैन, त्यही पनि पठौ इनड्राइभ नहानेको पनि थुप्रै दिन भयो यार गाइज यार, हानेकै छैन मैले। यहाँ ललितपुर आएदेखि पठौ इनड्राइभ हानेकै छैन। कति दिन भयो म आएको, 14 दिन भयो होला। 14 दिनमा एकचोटि नै 500 600 कटे छैन क्या गाइज। अल्छी लाग्छ हो, के भएको यार। पहिला पहिला सुरु सुरुमा हरिप हान्न मजा आउँथ्यो, आजकल हुन त टिप्ने छैन, टिप्जो लाग्दैन, लाए पनि लास्टै कम छ, झ्याउै लाग्छ। सुरु सुरुमा त कम मजा आयो, बिहान हरिप हान्थेँ भए मैले सुरु सुरुमा, कमाउँथेँ पनि सुरु सुरुमा, अहिले त खासै हुँदा नै हुन्न। अरू कुरा छोडिदिउँ। यो चाहिँ मैले चाहिँ भिडियो किन बनाएको भन्दाखेरि यसो भिडियो हजुरलाई देखाउनको लागि भयो नि हान्न मन लाग्छ कि मलाई, त्यही भएर गरेको है गाइज, त्यही बुझ्नु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने लाइक र कमेन्ट छोडेर जानु होला है गाइज है। अनि पैसा नि छैन मसित, 1000 छ गाइज, रोकिनै देखाउँछु। 1000 मात्रै छ यार, कसैले 1000 दियो भने भ्याइयो गाइज, रोकिन यति हो यार, पैसा सैसा सक्यो यार। हिजो मम्मीको बर्थडे थियो, बर्थडेको केक काटेको है गाइज। ल हेर्नु न, 500 600 700 800 950 छ गाइज। आज ध्वस्तै हान्नुपर्छ राइट। ल अब सुरु राइट पठाउमा लाग्छ कि इनड्राइभमा है त गाइज। भिडियो हेर्दै जानु होला लास्टसम्म, के कस्तो इन्कम हुन्छ म बताउँछु, के खर्च इन्कम सब हुन्छ है गाइज है, लास्टैसम्म हेरिदिनु होला मेरो भिडियो। ल है त गाइज, मेरो चाहिँ ट्याक्क राइट लागिसकेको छ इनड्राइभमै 110 को। छोड्न पर्ने चाहिँ कहाँ रहेछ, TAI INC Kathmandu. Black black लागेको वाइल गर्मी छ यार, घाम त तिलिक्क टल्क्यो हो। म चाहिँ प्यासेन्जर कुर्दै हो गाइज, उहाँ आउँदै हुनुहुन्छ भन्नु थियो, उहाँ रहेछ, अलि अगाडि हुँदो रहेछ। ल सर जे होस् बल्ल तल्ल फर्स्ट लाग्यो यार ट्रिप यार, राइड भनौँ न इनड्राइभमा। हजुर बस्नु, हजुर हो, हजुर चढ्नु भयो। उहाँ चाहिँ जानुभयो, इसेवामा हालिदिइसक्नु भयो गाइज। 110 को राइड थियो, कम्प्लिट भयो। साइडमा ट्याक्क 110 लेखौँ न होइन गाइज। फर्स्ट राइड कम्प्लिट भयो गाइज, ट्याक्क राइड कम्प्लिट भयो भनौँ न। शीतल रहेछ त यार ठाउँ यार। ल भित्री भित्री आएको क्या, सानेपा हानिदिउँ न। ए कोटेश्वरमा हो किन यसै भन्छ किन यार। ल भइदिएर ओ no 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 नि कहाँ हो यो, आम्मामामा नि यहीँ देखाएको थियो यार। फोन हानमै गाइज, सुरुमा चाहिँ फोन हान्नुपर्छ गाइज कन्फर्म गर्नलाई, किनकि मान्छेहरूले क्यान्सल हान्न नि सक्छन् क्या। घन्टी जाँदै है गाइज,
आज नै करोडपति बन्ने मौका। अब 900 रुपैयाँ र सोभन्दा माथिको प्याक खरिद गर्दा बम्पर प्राइजमा एक।
हेलो,
हेलो हजुर।
लोकेसनमै हजुर?
हजुर लोकेसनमा।
हाइवे, मेन हाइवेमै हुनुहुन्छ?
हजुर, यो गणेश मन्दिर छ नि है, गणेश मन्दिर देख्नु भएको छ?
गणेश हजुर अँ भन्न।
त्यो पुलको साइडमा छ, त्यो त्यहाँ।
हस् हस् गाइज, गणेश मन्दिर अब यस्तो मन्दिर चाहिँ थाहा हुन्न गाइज, जहाँ लोकेसन छ त्यहीँ जाने हो गाइज। ल फेरि पछाडि चाहिँ फर्क्यौँ। 103को राइड छ है गाइज यो त। राइड नै कम्प्लिट भयो, भर्खर जानुभयो उहाँले नि इसेवामा हालिदिनु भयो, क्यासै पाएन यार, पैसै पाएन क्या। त्यो भन्नुभयो। ट्याक्कै यहाँ फेरि हेर्नु न चराले हग्दिएर माको यहाँ माथि यार, कुन चराले हो डेन्जर हग्दिएर यस्तो हँसु लगाएर यार। पुस्न पऱ्यो गाइज, गाह्रो छ, हल्का फुल्का पुसौँ न। ल दुईवटा राइड कम्प्लिट भयो। भइहाल जाम हुन्छ कि यो फेरि रन सब जाने टाइममा स्कुल कलेज छुट्टी सुट्टी वर्किङ टाइम सब हुन्छ, जामै जाम हुन्छ यार भइहाल। ल ठिक छ, राइड कम्प्लिट भनौँ। 103को थियो यो चाहिँ, कता आयो फेरि, ठिक त ठिक छ, फेरि भइहाल जाम हुन्छ क्या यार। कति हालिदिनु भएछ हेरौँ न होइन गाई चाहिँ सेवामा पैसा नि छैन यार गाई यार, गाह्रो छ गाह्रो। क्यास कति छ सेवामा? 275, 110 हालिदिनु भएछ, 110। ल दुईवटा राइड कम्प्लिट भयो, 110 110को है। र अर्को ट्रिप नै लाग्यो इनड्राइभमै, यो चाहिँ तेस्रो ट्रिप हो, बानेश्वर छोड्न जान पर्ने रहेछ। ट्याक्कै यहाँदेखि यहाँ रहेछ लिन जाने, देख्नुभयो होला। ल पहिला लिन जाऊँ। हजुरहरू नयाँ राइडर हुनुहुन्छ भने सुरुमा चाहिँ फोन हान्नु होला है गाई चाहिँ, फोन हानेर जानु होला, नत्र फेरि यत्तिकै जानुभयो भने क्यान्सल हानिदिन्छन् के। सुरु सुरुमा त अब के लोकेसनमा जान्थेँ, फोन हान्थेँ क्या, अनि बल्ल। त्यस्तो चाहिँ नगर्नु होला, जे हुन्छ पहिल्यै फोन हान्नु होला कहाँ हुनुहुन्छ, कोही कोही फेरि लोकेसनमै हुनुहुन्न क्या, जे हुन्छ क्या। त्यही भएर गाइज फोटोको गाडी फोटो छैन मसित यार बाबु यार, मा टोक्ला जस्तै गर्छ कुकुरले त यार, कस्तो बाटो यार। यहाँदेखि लेफ्ट लोकेसनमै हुनुहुन्छ भन्नुभएको थियो क्या अरे। यहाँदेखि सिधै आठ उहीँसम्म जाम छ यार गाइज यार। यहाँ फेरि लास्टै जाम हुन्छ हौ, के को जाम हो यार। आम्मा नि पुरै रातो देखा यार म्यापमा त। बिस्तारै बिस्तारै अगाडि बढौँ,
जति अफिस टाइम पनि भयो नि यस्तो त हुन्छ नि भाइ।
वाइल जाम छ यार। मलाई त बानी परिसक्यो गाई चाहिँ यो जाम उहीँसम्म हो। यो अफिस टाइम हो नि त, अनि मैले भने नि गाइज ध्वस्तै जाम हुन्छ। ए कता यहाँदेखि भक्तपुर जाने हजुर?
भक्तपुर जाने बाबु, हस्पिटल जाने क्या। ल भयो।
हजुर हस् ल त गाइज ल क्यास पाइयो बल्ल यार। ल ठिक छ, यो राइड नि कम्प्लिट भयो। औडै जाम भयो त यार, पुरै छोडिदिनु रहेछ यति विधि जाम यार। यहाँदेखि जाने चाहिँ कहाँ हो भन्दाखेरि यता यता बस्यो भने चिट हान्छन् नेपाल पुलिस दाईहरूले, गाह्रो छ गाइज, अलि भित्र बस्नुपर्छ क्या होइन, किन चिट खाने हो र। ल यो राइड नि कम्प्लिट भयो। उहाँ चाहिँ दामी हुनुहुन्थ्यो यार, देश गफ गर्दै मजा आयो।
रहेछ यार। यताबाट लेफ्ट जाऊँ अनि आनन्द हेर्दै बसौँ ल गाइज। कति बजिसक्यो? 10:30 भइसक्यो यार गाइज यार। यस्तोमा बस्नुपर्छ क्या गाइज है, नत्र फेरि चिट खाइन्छ। के के चल्छ ब्याकग्राउन्डमा? हजुर हस् भयो। ल है त गाइज, यो राइड नै कम्प्लिट भयो है। के भयो? 100को राइड थियो यार गाइज यार। उहाँको साथीले बुक गरिदिएको होला, क्यान्सल हानिदियो नि त नि, नहेरेको यार मैले यार। सिंहदरबार छ यार 200को यार। ल यसै हुन्छ जस्तो लाग्छ क्या मलाई, नभन्ने यत्तिकै भयो यसै। त दिदी हुनुहुँदो रहेछ, लोकेसन उहाँ 500 मिटर उता हाल्नुभयो, हुन चाहिँ यता हुनुहुँदो रहेछ बिग मार्ट रे। खै अब बिग मार्ट भन्नु थियो क्या रे, अब नयाँ खोलेको हो कि नै हामीलाई थाहा हुन्न यार, सब लोकेसन कहाँ थाहा हुन्छ यार पठाउ इनड्राइभ गर्नेलाई। हामी चाहिँ लोकेसनमा चाहिँ जान सक्छौँ गाइस, त्यही हो। त्योभन्दा उता यता भयो भने चाहिँ हुन्छ कि थाहै हुन्न लोकेसन कता हो कता। अब बिग मार्ट भन्नुभयो, यही हो क्या बिग मार्ट हो, यही भोस्, नत्र क्यान्सल राइट रहेछ बच्चा उभिएको। ए बस्नु। सिंहदरबार हो, सिंहदरबार।
हजुर होइन, भद्रकाली।
कहाँ लोकेसनै रङ हाल्नु भयो क्या। पिङ्की हजुर होइन, पिङ्की।
हजुर हजुर, म त भद्रकाली लेखाएको थिएँ त, सिंहदरबार कहाँ आइपुग्यो?
अँ यहीँ देखा सिंहदरबार, सिंहदरबार लेखेको क्या
हजुर, एक्चुली मलाई जानु छ यहाँ मैती घरमा होइन, यहाँ जाम छ मैती घर, अनि ठ्याक्कै त्यहाँ कहाँ पुलिस हेडक्वार्टर जुन छ नि,
हजुर। मैले त थाहा छैन, माइती घर चाहिँ थाहा।
त्यहाँ जाम लागेको छ अरे, अनि बबरमालबाट भित्रभित्र निस्किने बाटो छ भने त्यहाँ पुग्नु पर्यो छिटो।
अब हजुरको लोकेसन कहाँ हो? यहाँ सिंहदरबार देखा।
सिंहदरबार त मैले गरेकै छैन, सिंहदरबार त्यही भएर बढी पैसा देखायो।
त्यो क्यान्सल गरिदिनु, यो क्यान्सल गरिदिनु क्या।
हजुर जानुहुन्न?
अब यो यहाँ देखा हामीलाई चार्जै लेख्छ, यो 200 लेख्छ क्या, त्यत्तिकै क्यान्सल गरिदिनु भनेको।
हजुर अब यहाँ छैन मेरोमा नेट।
हटस्पट खोलिदिन्छ, यहाँ कनेक्ट गर्नु।
हजुर
हजुर लोकेसनै गलत हाल्नु भयो।
अनि त्यहाँ जानुहुन्न?
जान्छु तर हामीलाई पैसा काट्छ नि त नि।
ए ओके, त्यहाँको त कमै होला।
खै थाहा छैन, म हानिदिन्छु ल
यहाँ उठ त बाबु, उठ त। भयो? ए
ए नानी यार, धन्य यार, खुवाइदिनु त।
गाह्रो छ कि गाह्रो
बच्चाहरू फेरि भागिहाल्छन् क्या। बाबु नभाग ल।
गर्नु त, तपाईँ गर्नु त यहाँ।
ल है त गाइज, उहाँहरू चाहिँ जानुभयो। लोकेसन चाहिँ रङ हान्नुभयो थियो सिंहदरबारको, तर यहीँ नजिकै रहेछ, डिस्ट्रिक्ट पुलिस रेन्ज काठमाडौँ। ल यो चाहिँ वान वे भद्रकाली रोड है, अफलाइन थियो यार, ठिक ठिकै रहेछ। बेकारमा क्यान्सल हाने यार त यार है, पैसा मात्रै काट्यो मेरो यार। उहाँ दिदीकोबाट गर्न खोजेको क्यान्सलै नहुने यार राइट यार। ल ठिक छ, के गर्ने, लैदिनै पऱ्यो, डिस्ट्रिक्ट पुलिस स्टेसन रहेछ। ल ठिकै छ, यो राइड अब अफलाइन भयो 200को है गाइज। तर मैले इनड्राइभमा क्यान्सल हानेको पैसा काट्छ क्या गाइज है, 10% यस्तै 11% जति चार्ज काट्छ नि इनड्राइभले त्यति काट्छ। 200को भनेपछि यस्तै 25 रुपियाँ काट्यो फोकटमा यार, ब्याड लक भयो नि गाइज। ल यता फेरि वान वे वान वे छ यार। ल है त एक्कासी शीतल भयो त गाइज यार, पानी पर्छ जस्तो मौसम हेर्नु त। ल दिदी, कोही कोही दिदीहरूलाई फेरि रिक्वेस्ट उस गर्नै आउन्न क्या, भनौँ न लोकेसन राख्न हुन्न, अब के भनौँ भन गाइज। त्यो दिदीलाई आएन छ, केही छैन, कहिलेकाहीँ हुन्छ, कोही कोही फेरि लास्टै हरामी हुन्छ नि यार। लोकेसनमा छु भन्छु है, अनि तिनीहरूले लोकेसन कहाँको हाल्छन् होइन, हजुरलाई हेर्न आउन ह्यान त्यान। अरे यार हामी ए पठाउ इनड्राइभले चाहिँ होइन यति कुरा याद राख्नु प्यासेन्जरहरू, ठ्याक्क हामी चाहिँ लोकेसनमा जान सक्छौँ कि। अब यता दायाँ बायाँ त्यो भन्यो भने कन्फ्युज भइन्छ है। ल अब चाहिँ खाना खान जान पर्ला जस्तो ला। एउटा राइट हान्न पर्छ उतै ललितपुर मङ्गल बजारतिर गयो भने, लगनखेलतिर गयो भने हान्न पर्छ। त्यो दिदीलाई छोडिदिन्थेन, बिचरा बच्चा रहेछ, अब मायै लाग्छ हेर्नु गए छैन, के गर्ने यार। यहाँ फेरि रुल्समा बस्नुपर्छ, नत्र चिट खाइन्छ यार। यो एरिया त फेरि डेन्जर हो नि गाइस यार, काठमाडौँ भन्ने बित्तिकै डेन्जर हो क्या। त्यहाँ पुग्दासम्म फेरि रेड बोल्ने होला। 20 सेकेन्ड यार पुगिन्छ जस्तो लाग्छ क्या रे। पुक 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 कारले दिएन क्या हो। 14 13 12 11 10 9 8 7 6 5 4। ऊ चिट हानिदिइहाल्यो। मैले भनेको थिएँ नि गाई चाहिँ चिट हानिदिन्छ यहाँ, त्यही भएर लाइन क्रस नगर्नु होला। म त मलाई हानिदियो क्या खङरङ्गै भनेको, मैले नि लाइन क्रस हानेको थिएँ नि त्यता। डेन्जर हो क्या गाई चाहिँ यता त। Where are you from?
Austria.
Australia. Are you ready? Okay, let's go. ल विदेशी पर्दैन यार। ल है त गाइस, यो चाहिँ मेरो लास्ट राइड हुन्छ है। लास्ट राइडमा चाहिँ विदेशी पर्दैन। याङ्गो याङ्गो कार याङ्गो गयो यार गाइस यार। याङ्गोले मार्केट डाउन हानिदिएछ नि त नि यार गाइस यार। पठाउ इनड्राइभमा त्यति मान्छे छैन पहिला जस्तो। सरररररररररररर आम्मा फुल भएको भए फुल दिनुहुन्थ्यो गाइस, कोही छैन यार। यो राइड नै कम्प्लिट भयो। 60को थियो।
Oh, wait, 60, right?
Yes yes, okay, thank you, welcome. ल गाइस 60को थियो है, 12:17 भएछ यार गाइस यार। ल यो राइड नै कम्प्लिट भयो, अफलाइन हानिदिउँ गाइस। कति राइड हान्ने आज भनेपछि रोकिन हजुरहरूले देखाउँछ। प्लस 65, 685 भएछ है। तल्के है रोकिन। ल 1 2 3 4 5 6वटा राइड हान्ने। ल अब खाना खाएर अब कतिखेर भेटिन्छ त्यतिखेर है त गाइस, त्यतिखेर भेटौँला। ल है त गाइस बल्ल हिँड्न लाग्यो, डह्रो सुत्यो यार। हेर्नु त कति बज्यो, 6:12 भइसकेछ यार। मोबाइल सुत्यो आज चाहिँ, हरिप सुत्दिन्छु क्या म, बुझ्नुभयो नि। 12:30 बजे आएको थिएँ रुममा, अहिले 6:12 भयो, देख्नुभयो होला कति अल्छी हो भयो म आजभोलि। यो चाहिँ रेनकोट है गाइस, बाइचान्स पानी पऱ्यो भने चाहियो नि होइन, पानी परेको बेलामा चाहिँ हान्दैन म, त्यही पनि यसो यस्तो यता बादल ला यता घाम ला। ल सर अब कति 6:12 भयो यार, पानी परेन भने 10 बजीसम्म हान्छु म चाहिँ। इनड्राइभ खोलौँ न, कस्तो हल्ली चल्ली इनड्राइभमा। यो चाहिँ इनड्राइभमा ला, यो चाहिँ कोरियर अर्डर चाहिँ मुक्तिनाथ विकास ब्याङ्क सिम भन्न चाहिँ यहाँदेखि त देखियो अरे मुक्तिनाथ विकास ब्याङ्क त्यहाँ खाली रहेछ। सेकेन्ड फ्लोरमा आउनु भन्नु छ। त्यो हुन्छ मुक्तिनाथ विकास ब्याङ्क। ल यहाँ राखिदिउँ, चल्दै मुक्तिनाथ विकास ब्याङ्क है गाइस। सेकेन्ड फ्लोरमा आइज भन्न छ, अब यस्तो बाइक राखेर जानुपर्छ गाइस।
सेकेन्ड फ्लोर चल्दैन न गाइज, के छ र? अब मान्छेहरूले यहीँ दिए सजिलो हुन्थ्यो, यहाँदेखि फ्याट्ट जानुहुन्थ्यो। Muktinath Bikas bank first floor second floor यार। हेलो हजुर, म ट्याक्क सेकेन्ड यो इमाकुलेट एजुकेसनल है।
हेलो, दाइ आउनुभयो? ए एकैछिन है,
हस्
शङ्खमूल बालकुमारी रोड है, शङ्खमूल बालकुमारी रोड।
हजुर हजुर हस् हस्, यहीँ छ नम्बर।
अँ, यहीँ छ, पेमेन्ट पनि उहाँले नै दिनुहुन्छ है।
ल ल एक्ज्याक्ट लोकेसनमै हो।
हजुर, फोन गर्नु न है।
ल हस् हस् हस्, ल फोन गरिदिउँ गाइज। भित्री भित्रै बाटो जानुपर्छ। हेलो हजुर, मैले हजुरको पार्सल सामान पाएँ, ल्याउँदै हो।
हेलो, हजुर, हेलो, सामान पाएँ?
हजुर अँ हजुर, निर्मला शाह हो।
हजुर हजुर हो।
अँ त्यो पार्सल हो कि के हो पठाइदिनु भयो, म आउँदै हो।
ए, कहाँ आइपुग्नु भयो?
होइन बल्ल मैले सामान पिकअप गरेँ, अब आउँदै हो भनेको।
ओके, लोकेसन।
म चाहिँ ट्याक्कै यो शङ्खमूलको टावर थिएँ म, उहाँ चाहिँ जानुभयो सामान लिएर, 100 दिनुभयो, 90को थियो। त्यो I'm here भन्न पनि नमिल्ने नेभिगेटर। लोकेसन चाहिँ अझै टाढाको छ गाइस, यहाँको छ। किन हो फेरि इन गर्न मिल्दैन क्या यार,
Head southwest on Shankhamul Marga toward Annapurna Gallery.
के के हुन्छ के के हुन्छ। Order problems भन्ने अब के गर्ने यार, कस्तो के हो र यो, मैले नबुझेको यार। लौडा लसुन हुन्छ क्या र, न क्यान्सल हान्न मिल्छ यार, कुनै फालेर। अरे यार एटलिस्ट इन राइट त गर्न मिलेछ यार। यहाँ के लेख्छ हेर्नु है, you are far from destination, you can tap the I am here but only when you are near to the destination. उहीँ जाने हो अब। धेरै यस्तो त कस्तो हो र, लास हुन्छ। सर्टिन गाइज अब उहीँ जाऊँ, न क्यान्सल हान्न मिल्छ। के हो फेरि यस्तो थाहा नभएर हो कि मैले फेरि अर्डर हान्दैन कि झ्याप्पै, फर्स्ट टाइम चलाएको यार यो कोरियरकै अन गरेको। अब उहाँ जाने हो 400 मिटर त,
Head southwest on Shankhamul Marga toward Annapurna.
यतातिर फेरि उयो यार जे हुन्छ त यार, के गरौँ यार गाइज यार, गइदिउँ अब उहीँ गएर इन हानिदिनु पऱ्यो यार। यस्तो हुन्छ यो कुरियर अर्डर्समा, थाहा थिएन यार मलाई यार गाइज यार। एक त मेन सेफ्टी भएर होला, आम्मा नि टेन्सन हुने रहेछ, थाहा नभएर नि हुनसक्छ है मलाई। मैले भने नि मैले यो कुरियर अर्डर चाहिँ इन्ड्राइभमा बल्ल अन हानेको, फर्स्ट टाइमै भन्ने यो गाडी आएको भयो यार, कम्प्लिट डेलिभरी देखायो, धन्नै भयो यार। उहीँसम्म जान परेको टेन्सन हुन्छ यार। ल 100 रुपियाँ पाइयो गाइज। के हो फेरि यता 100 रुपियाँ जोडौँ न होइन गाइज। ल 100 कुरियर अर्डर छ, कपडा पुऱ्याउनु पर्ने। ट्याक्क मैले कपडा चाहिँ टिपिसकेँ, पुऱ्याउँदै हो भनौँ होइन गाइज। कहाँ रहेछ यो, यता अलि माथितिर रहेछ गाइज। कोरियर अर्डर हान्न चाहिँ मजा आउने रहेछ, यत्रो दिन मैले हानेन यार, भनौँ न इनड्राइभ खोलेदेखि फर्स्ट टाइम आज हो। होप फर the best. यहाँदेखि सिधा जान मिल्छ कि न यार, यस्तो सिधा जाऊँ, पानी छैन होला। यो चाहिँ सर्टकट बाटो हो कि गाइज।
Turn left on
अब कतिलाई थाहा कि थाहा छैन, उता थापाथलीमा चाहिँ राइट टर्न अनि सिधा जान दिन्न नि त नि गाइज। यहाँदेखि हामी सिधै जाने अनि ट्याक्क लेफ्ट लेख्ने क्या।
In 200 meters, make a U-turn.
अब कतिलाई थाहा छैन होला, जस मेरो भिडियो हेरेर थाहा पाउनु होला।
मलाई पनि थाहा थिएन यार, यत्रो राइड हाने एउटा लेडी हुनुहुन्थ्यो, उहाँले भनिदिनु भएको छ कि मलाई साँच्चै यही बाटो लिएर जानुभएको छ। म त अचम्म परेको, ल त्यहाँदेखि लेफ्ट टर्न हान्न मिल्छ है हजुरहरू देखाउँछ, तर खोला होला त्यहाँ चाहिँ बाटो हल्का नराम्रै छ, त्यो चाहिँ केही होइन। ए धन्नै गइयो क्या, यस्तो चिप्लो छ क्या, सिसा कति झरेको मेरो फेरि यार। ल म चाहिँ पुरै घुम्न आउँछु कि, अब त्यहाँ थापाथलीबाट यता सिधै जान दिन्न, अनि यही भएर हुन्छ है। यहाँदेखि चाहिँ यसरी अब ट्याक्क यो पुल भयो, यस्तै लेफ्ट हान्न मिल्छ है। सायद यहाँ चाहिँ खोला नबोस् भन्ने कुरा हो, खोला चाहिँ हुन्छ, त्यही पनि तर्न सकिन्छ। आमालाई आमा रोकिनु एकछिन है, कति छ खोला। ल सर हजुरलाई देखाउँछु है म, त्यो देखाउन गाई चाहिँ हजुरहरूले पनि फलो हान्नु होला यही रुट ट्याक्कै।
In 200 meters, turn left onto Shiva Marg.
अब यताबाट सायद फेरि लेफ्ट लान मिल्छ कि यहाँदेखि है। यो सिसा झरेर पनि तनाव भयो यार। ल देख्नुभयो यहाँ आइयो सर्टकटै गाइस, को कोलाई थाहा छैन, थाहा छ भने ठिकै छ, थाहा छैन भने राम्रो रहेछ, उताबाट हान्न पाइन्छ।
Use left onto NH01.
ल सर यहाँ आइयो, जे भयो नि घुम्न परेन नि यार गाइस होइन। चाहिँ मेरो पठाउमा बज्यो गाइस, उतै ललितपुरतिर गयो, भन्दा उता सर। मैले त्यत्तिकै छोडिदिएको रहेछु ट्याक्क त्यहाँ इन्टर मैले इन गरेँ नि, अनि ट्याक्क बस्दिनँ, टाढा थियो त्यही पनि आउनुहोस् भन्नुभयो। प्यासेन्जर कुद्छ भने त आइदिने हो क्या गाइस है। 2-3 किलोमिटर भयो भने केही मलाई त्यस्तो लाग्दैन गाइस, हल्का टाढै थियो, 2 किलोमिटर टाढा थियो, त्यही पनि गइदिएको मैले, आउनुहोस् भन्नुभयो अनि ट्याक्क आइदिएको। पिकअप हाने, खै चार्जर थियो, मैले यो ब्यागमा राखेँ, मेरो पिगी ब्याङ्क ब्यागमा है। पानी पऱ्यो यार जस्तै यार गाइस, यार देख्न सक्नुहुन्छ यता सर र सिमसिम पऱ्यो ह, अहिले भाइल पऱ्यो भने रेनकोट लाउन पर्छ। मजा आयो यार, कोरियर गर्न हरेक मजा आउँछ नि होइन गाइस, पार्सल कोरियर छुट्टैको आनन्द आफ्नै धुनमा भइन्छ। लेफ्ट जाम धन्नै बिहान फाइन खाइयो क्या यार गाइस, लेन क्रस गर्नुहुन्न क्या, मैले भाइल लेन क्रस गरेको फाइन खाइयो क्या। आइछु म त रोको होला भनेको मलाई पुलिस दिदीले धन्नै रोक्नु भएन त। हो अब को कोले हेऱ्यो होला मेरो बिहानको भिडियो है, ट्याक्क उल्टो सेतो लेन क्रस गरेर गर्थेँ कि म चाहिँ, धन्नै फाइन आइयो क्या। ल है त गाइस, यो राइड नि कम्प्लिट भयो, 165 को थियो, पार्सल थियो गाइस। ल महालक्ष्मी स्थान मन्दिरको छेम रहेछ ट्याक्क साइडमा। ल है त गाइस, अहिले चाहिँ म चाहिँ ट्याक्क कान्तिपुर कोलोनीमा ट्याक्क त्यो मन्दिरदेखि महालक्ष्मी स्थान त्यो मन्दिर थियो, त्यहाँदेखि उताको 60को राइट थियो, 100 पाएँ चाहिँ। किन त अर्डर कहाँ देखाउँछ, ट्याक्कै कान्तिपुर कोलोनी 2.2 60को राइट थियो, 100 पाएँ। ल ठिक छ, 40 रुपियाँ पाइयो, के पाइयो भन्दा टिप्स पाइयो गाइस। ल यहाँदेखि चाहिँ फर्किन पर्छ, पुरै अँधेरै अँधेरो छ त गाइस। ल मजा आयो, मजा आयो आज त, कस्तो मजा आयो क्या, हल्का रातिमा हानेर होला होइन गाइस। अनि इनड्राइभमा कोरियर, आज चाहिँ कोरियर गर्न हरेक मजा आयो यार। ट्याक्क टिफिन बक्स रहेछ यो चाहिँ, चाहिँ बिग मार्ट भन्नुभएको थियो, अब यो बिग मार्ट चाहिँ कता अलि अगाडि रहेछ है। सर कोरियर गर्न चाहिँ मजा आउने रहेछ यार, तर यार हजुरहरू नि अन गर्नु भएन नि गर्नु होला है गाइस कोरियर। अहिले ओ बिग मार्ट त देखेँ यहाँदेखि तिरिक्क टल्के गाइस बिग मार्ट। अब बिग मार्ट भन्नु त बिग मार्ट भित्र हो कि अब बाहिर हो, I don't know. पहिला यहाँदेखि यसो हजुर ए त्यता हुनु रहेछ। हजुर
हाम्रो पसलको लोकेसन नदेखाएर यस्तो पसल।
ए हजुर कता हो र हजुर चाहिँ? ए हजुर मार्ट रहेछ। ल जानुभएछ। ल गाइज यो राइड नि कम्प्लिट भयो, कम्प्लिट डेलिभरी 70 पाइयो, 68को थियो। 2 रुपियाँ टिप्स भनिदिनु न गाइज। सेम अलि साइडतिर लग, धेरै यता आइयो जस्तो छ। ल यसपछि लास्ट राइड हान्न पर्ला गाइज यार। मैले चाहिँ लास्ट राइड हानेर घरतिर जान पऱ्यो भनेको उता घरतिरको पाएन, मतलब रुमतिर गएँ। अनि मैले आज हाने यति राइड है, 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा राइड हाने, 1255 कमाएँ। अहिले चाहिँ ट्याक्क 9:22 भयो। गनौँ न 500 600 700 800 900 1000 11 12 1255 ट्याक्क है त गाइज। अनि 1255 मेरो बाइकले माइलेज चाहिँ 40 दिन्छ, माइनस 350 भनेपछि 905। अनि रोकिन यता पर मैले जोडिसकेँ, यो चाहिँ अब हजुरहरूले माइनस गर्नु होला है गाई चाहिँ। यति एकवटाको हो, यहाँ हेर्नु होला यति ट्याक्स कमिसन तिरेको मैले चाहिँ टक्क। त्यही पनि मैले यसो अन्दाज हानिदिउँ न, 1277 रहेछ, माइनस 100 हानिदिएँ, माइनस 100। ल आजको इन्कम चाहिँ 805 है गाई चाहिँ। ल यति भयो 805 है। टाइममा निस्केन क्या गाई, आज भाइल सुत्यो म चाहिँ सिकिन्छ है। 1000 थियो यार मसित, बल्ल पैसा आयो यार गाई चाहिँ, हेर्नु त 1000मा हाने त यार कसैले यार 1000 दिएको तनाव हुन्छ। ल यति भयो त गाई चाहिँ। ल ठिक छ, खुसी यार आज त यार लास्ट यार, धेरै पछि राइड हानेको हरि खुसी। पानी पर्छ फिक्स गाई, चट्याङ फट्याङ हाने है। ल त्यस मजा आयो यार आज धेरै पछि यार, ह्याप्पी भयो यार। ल अनि मेरो भिडियो चाहिँ हजुरहरूले मन पराइदिनु भयो भने त फेरि डेली भ्लग्स हान्छ नि गाई चाहिँ यार, जिस्केको फेरि डेली चाहिँ हान्न मिल्दैन गाई चाहिँ। अब रिक्वेस्ट भयो यार पठाउमा यार, खै त्यसै मान। ओहो बोनस लिन जान पर्छ यार टाढा यार, क्यान्सल क्यान्सल, ल क्यान्सल हानिदिएँ गाई चाहिँ। ल धेरै टाढा रहेछ हौ लिन जाने यार, रुमतिर फर्केको। ल घरतिर जाने बेलामा दिन्छ यार पठाउमा यार, जे छ गाई। थोपा थोपा पानी चुहिएको अवस्था है गाई चाहिँ। रोकिन हजुरहरूलाई देखाउँछु हौ म अलि लाइटमा गएर। यत्रो धेरै हानिदिन्छन् यार पठाउमा, मै अचम्म पर्छ यार कसरी हान्छन् हो। रोकिन हजुरलाई यहीँ क्यामेरा गरेरै देखाइदिन्छु। ल यहाँ देखिनु होला दिनको 8000 अरे यार गाई चाहिँ यार। अरूको त ठिक ठिकै छ, 4000 4200, यो 8000 त लास्टै हो यार। स्क्रिनसट नै हानौँ न। ल अब धेरै नबोलौँ फेरि भिडियो भाइ लामो हुन्छ। ल सबैलाई गुड नाइट है त गाइज। ल सबैलाई गुड नाइट, गुड नाइट मेरो प्यारो भ्युवर्सहरू। ल love you all, take care, see you in next vlog, love you all.